जयमसिह् प्रभुका प्यारा छोराछोरीलाई फेरि पनि यो सुन्दर साँझ अनि सुन्दर दिन आज फेरि पनि हामीलाई परमेश्वरले दिनुभयो अनि परमेश्वरले दिनुभएको असल साँझमा फेरि पनि यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। मेरो प्रिय मित्रहरू, कुन ठाउँबाट तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ अथवा हाम्रो बिहान बेलुकाको निरन्तर प्रार्थना वचनलाई हेर्दै हुनुहुन्छ, यहाँहरू हरेकलाई आफूले मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। जीवित प्रभुको महिमा अनि प्रशंसा हुनुपर्छ। जहाँ परमेश्वरको महिमा हुन्छ, जहाँ परमेश्वरको नाउँलाई उचालिन्छ, त्यहाँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। हालेलुया। यो साँझको सेवा फेरि पनि हामीले यहाँहरूको माझमा लिएर आइसकेका छौँ। आजको वचनको भागमा हामी पुग्नेछौँ र आजको वचनले हामीलाई असल कुराहरू सिकाउँदछ। अनि असल कुरा सिक्नलाई परमेश्वरको भय अनि उहाँको डर अनि उहाँको आत्मिकतामा अगाडि बढ्नलाई हामी सबैले परमेश्वरको समीपमा पुग्नुपर्छ। हामीलाई परमेश्वरले जे सिकाउनु भएको छ त्यो कुराहरू हामीले गर्नुपर्छ। परमेश्वरले हामीलाई कहिल्यै पनि खराब बाटोमा लाग भन्नुभएको छैन। आज म तपाईहरूलाई एउटा कुरा यो भन्न चाहन्छु कि तपाईको जीवनमा तपाईहरूले कहिले पनि आफ्नो मुखबाट सही बोली निकाल्दा निकाल्दै पनि तपाईलाई अरूले कुवाक्य बोलेको छ, अथवा तपाईलाई अरू कसैले कुवाक्य बोल्न बाध्य बनाएको छ, अथवा तपाईलाई अरू कसैले तपाई सही बोल्दा बोल्दै पनि तपाईको जीवनमा टुटफुट ल्याउनलाई, तपाईको जिब्रोबाट खराब कुरा बोल्नलाई तपाईलाई कसैले चलाएको छ। मेरो प्रिय मित्रहरू, तपाईलाई कसैले पनि त्यो तरवारले हेरेको छ अथवा तपाई त्यो वाक्यहरू बोल्न तपाई तत्पर हुनुहुन्छ, नबोली नहुनेछ अनि तपाई बोल्नै पर्नेछ भने तपाईले आजको वचनलाई ध्यान दिएर सुनिदिनुहोला। मेरो प्रिय मित्रहरू, वचन, हरेक वचन अनि सबै वचनहरू एकदमै आशिषमय छन्। जुन वचनले तपाईलाई, मलाई, हामी सबैलाई, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट यो प्रार्थनालाई तपाईहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हामीले तपाईहरूको निम्ति निरन्तर प्रार्थना गरिराख्नेछौँ। तर तपाईले कमेन्ट बक्समा आफ्नो नाम लेखी पठाइदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईको छिमेकमा, छरछिमेकमा, आफन्तमा, घर परिवारमा कोही पनि बिरामी, दिनदुखी, असहाय, अशक्त, कमजोरीहरू हुनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा मेसेज गर्नुहोला र हामीले यहाँलाई हाम्रो फोन नम्बर उपलब्ध गराउनेछौँ र हामी यहाँहरूसँग वाट्सएप, इमो, भाइबर मेसेन्जरहरूमा पनि जोडिएर निरन्तर प्रार्थनामा लाग्नेछौँ। हालेलुया। प्रभुको महिमा जहाँ हुनुपर्छ, जसको मुखबाट कुवाक्य निस्किँदैन, जसको मुखबाट असल र सही कुराहरू निस्किन्छ, त्यसको मुखबाट मात्रै, त्यस्ता व्यक्तिहरूको मुखबाट मात्रै परमेश्वरको प्रशंसा हुनुपर्दछ। त्यस्ता व्यक्तिहरूबाट मात्रै परमेश्वरको प्रशंसा हुनुपर्दछ। आज प्रिय मित्रहरू, आज तपाईलाई कसैसँग झैझगडा गरिराख्नु भएको छ, कसैसँग तपाईँ हिँडिराख्नु भएको छ, कसैले तपाईलाई यावत कुराहरू बोल्न बाध्य बनाएको छ भने मेरो प्रिय मित्रहरू, तपाईहरू त्यो बोल्नबाट, त्यो कुराबाट तपाईँ चुक्नु हुँदैन। त्यो कुरामा तपाईले प्रार्थना गर्नुपर्छ। आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ कुवाक्य ननिकालौँ। आजको वचनको शीर्षक छ कुवाक्य ननिकालौँ। एफिसीको पुस्तक 4 अध्यायको 29 देखि 32 सम्म आज हामीले पाठ गर्नेछौँ र मैले विशेष पद पनि एफिसी 4 को 29 पदलाई बनाएको छु। आउनुहोस्, म यहाँहरूको माझमा यो वचनलाई पाठ गर्नेछु। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। आज हुन सक्छ तपाईको घरमा, तपाईको छिमेकमा, तपाईको ओठ अनि जिब्रोले पनि कुनै बेलामा कुवाक्य बोल्न बाध्य बनाउन सक्छ, तर पनि लगाम लगाउनुहोस्। आज तपाईको मस्तिष्कलाई एकदमै के भन्छ त्यसलाई केयरफुल गरिकन, एकदमै सही ठाउँमा राखिकन असल कुरालाई तपाईले बोल्नुहोस्। जबकि पावलले यहाँ प्रश्न लेखेका छन्, जबकि पावलले स्पष्ट पारेका छन्, आज एफिससको मण्डलीहरूलाई पावलले हरेक शब्द शब्दमा, हरेक वाक्य वाक्यमा, हरेक पाठ पाठमा अनि हरेक शब्दमा, हरेक अक्षरमा उहाँले चाहिँ नि लेख्नु भएको छ। आज प्रेरित पावल जो चाहिँ परमेश्वरको असल सेवकाई अनि परमेश्वरको अति प्रिय पात्र हुन्। आज त्यो कुरा तपाईँलाई पनि थाहा छ, हरेकलाई थाहा छ, सबैलाई थाहा छ, हैन? त्यस कारणले गर्दा आज हामीले त्यो गर्न आवश्यकता छ। मेरा प्रिय मित्रहरू, यदि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टको अधीनतामा रहनुहुन्छ, ख्रिस्टको वचन अनुसार जिउनुपर्छ भने तपाईँले आजसम्म गरेको गल्तीहरूलाई, आजसम्म बोलेको झुटलाई, आजसम्म बोलेको कुवाक्यलाई यसै घडी फेरि पनि तपाईँले क्रुसको फेदमा बिसाउन आवश्यकता छ। मेरो प्रिय मित्रहरू, कहिल्यै पनि कुनै ठाउँबाट पनि हामी हरेकको मुखबाट कुवाक्य कहिल्यै पनि निस्किनु हुँदैन। आज हामीलाई त्यो कुवाक्यले सुहाउँदो फल फलाउन दिँदैन। मेरो प्रिय मित्रहरू, आज तपाईँहरूलाई जसबाट हामीले सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर्नुपर्छ। आज सुधार गर्नलाई मिठो वचन बोलेर कोही छिमेकीमा कसैसँग झै झगडा छ भने पनि तपाईँ गएर उहाँसँग मिठो बोल्नुहोस्। हजुर सरी, मैले गल्ती गरेँ, हिजो मैले बोलेको गल्ती कुराले तपाईँको मन दुखेको छ भने, तपाईँको हृदय टुटेको छ भने मलाई माफ गर्नुहोला भन्नुहोस् न। तपाईँको माफ माग्ने शैलीले अनि तपाईँले मागेको माफीले उहाँको जीवन परिवर्तन हुन्छ। उहाँले तपाईँको ख्रिस्टको धारणालाई बुझ्नुहुन्छ, कति असल रहेछ मानिस, कति सभ्य बोली बोल्यो, कति सरल व्यक्तित्व रहेछ। आज यसले चाहिँ नि ख्रिस्टलाई विश्वास गर्छ अनि ख्रिस्टको वचन अनुसार जिउँछ है भनेर तपाईँले आफ्नो सभ्य परिचय दिनुहोस्। त्यसले तपाईँको जीवनमा कहिल्यै पनि र कुनै बेला पनि नकारात्मक सोच विचार ल्याउँदैन। त्यसले तपाईँलाई अझै अमरत्व तुल्याउँदछ जीवनमा। मेरो प्रिय मित्र, त्यसैले आफ्नो जिब्रोलाई सुधार्न आवश्यकता छ। आफ्नो जिब्रोलाई हामीले असल ठाउँमा राख्न आवश्यकता छ। अनि त्यसैले हामीले कहिले पनि कुवाक्य बोल्नबाट टाढा बस्नुपर्छ। आउनुहोस्, म 30लाई अध्ययन गर्नेछु। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसका उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। आज जब परमेश्वर यो संसारमा आउनुभयो र आज उहाँले परमेश्वरको अति पवित्र आत्मालाई हामीले दुखी तुल्याउँछौँ भने के हामीले अरू मानिसलाई दुखी तुल्याएका छैनौँ? के हामीलाई अरू मानिसले सही भनेका छन्? हाम्रो परमेश्वरलाई नै हामीले दुखी तुल्याउँछौँ भने हामी संसारका मानिसहरूलाई कति दुखी तुल्याए होला। संसारमा त कति भयो कति भयो दुःख कष्ट, कति बोलियो कति बोलियो कुवाक्यहरू। आज संसारमा बोलेका सबै कुवाक्यहरूले तपाईँलाई र मलाई अनि मेरो परिवार, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा, तपाईँले जो जसले पनि यहाँ अहिले प्रभु प्रभु त भन्नुहुन्छ, तर पनि तपाईँले परमेश्वरको हृदय दुखाइराख्नु भएको छ। तपाईँको मुखबाट कुवाक्य निस्किराखेको छ। तपाईँको हृदयले अझै पनि खराब कुराहरूलाई सोचिराखेको छ भने त्यसबाट तपाईँले परमेश्वरको पवित्र आत्माको महिमा गर्न सक्नु हुँदैन। मेरो प्रिय मित्रहरू, तपाईँले पवित्र आत्माको महिमा गर्नलाई, तपाईँले पवित्र आत्माको सामर्थ्य पाउनलाई अनि तपाईँले पवित्र आत्माको शक्ति पाउनलाई त तपाईँले पहिला त ख्रिस्टको असल परिचय दिनुहोस्। अनि तपाईँले पवित्र आत्मालाई कहिले पनि दुखी नतुल्याउनुहोस्, किनभने जसद्वारा हामी सबैलाई उहाँले चाहिँ नि एउटा के छ त उद्धारको निम्ति छाप लगाउनु भएको छ। उद्धार भनेको दुःखबाट उद्धार होइन, तपाईँलाई अपुगमा उद्धार होइन, तपाईँ भोको रहेको बेलामा उद्धार होइन, तपाईँ नाङ्गो भएको बेलामा तपाईँलाई वस्त्र दिने उद्धार होइन। आज त्यो उद्धार हो जो चाहिँ सिंहासनमा छ, जो चाहिँ सिंहासनमा हामी जब यहाँबाट स्वर्गलोक पुग्छौँ अनि हामी चाहिँ नि आकाश थिचुलेर जानुहुने परमेश्वरकोमा जब पुग्छौँ नि, उहाँले हामीलाई त्यति बेला उद्धार गर्नुहुन्छ। उहाँले हामीलाई त्यति बेला जीवनको मुकुट पहिर्याउनुहुन्छ। दिन त अहिले पनि पृथ्वीमा प्रशस्त रूपमा आशिष दिनुभएको छ। हाम्रा छोराछोरीमाथि, हाम्रो कामकाजमा, हाम्रो आर्थिक भौतिकमा हामीलाई चाहिने कुनै पनि कुरामा उहाँले घटी कमी राख्नुभएको छैन। अझ पनि अनन्तको उद्धार पाउनलाई त सिंहासन बाँकी छ। मृत्यु पछाडि मान्छेले न्याय पाउँछ भन्ने कुराहरू कतिपय मानिसहरूलाई थाहा छ, हैन? हिब्रू 9 को सायद मलाई लाग्दछ 26-27 अध्यायमा यस्तो लाग्दछ, मृत्युपछि मात्रै मानिसले न्याय पाउँछ। तर त्यो न्याय आज हामीलाई परमेश्वरले संसारमा पनि दिनुभएको छ क्या। संसारमा पनि हामीले कुनै कुराबाट परमेश्वरले हामीलाई चुकाइराख्नु भएको छ। तपाईँले थाहा पाउनु भएको छ परमेश्वरले आज पृथ्वीमा हामीलाई कुनै कुराबाट घटी कमी राख्नु भएको छ। तर त्यो घटी कमी नरहनलाई त तपाईँले पनि निरन्तर परमेश्वरलाई त सम्झिनु पर्यो नि, तपाईँले परमेश्वरलाई पनि पुकार्न पर्यो नि। तपाईँले परमेश्वरको चित्त दुखाउनु भएको छ भने, अनि तपाईँले परमेश्वरको हृदय दुखाउनु भएको छ भने, कि तपाईँले आफ्नो भाइको हृदय दुखाउनु भएको छैन? कि तपाईँले आफ्नो आफन्तको हृदय दुखाउनु भएको छैन? कि तपाईँले आफ्नो बुवा आमाको हृदय दुखाउनु भएको छैन? मेरो प्रिय मित्रहरू, तपाईँले असल र सही तरिकाले यो वचनलाई सुनिदिनु होला, अन्तिमसम्म सुन्नुहोस्। यो वचनले अनि यो आजको आशिषमय प्रार्थनाले तपाईँलाई सहायता गर्नेछ। तपाईँलाई म यो उत्साह दिन चाहन्छु, निरन्तर जब तपाईँ परमेश्वरमा घुँडा टेक्नुहोस्, परमेश्वरको नजिक जानुहोस्, परमेश्वरको समीपमा जानुहोस्, तपाईँलाई परमेश्वरले कुनै पनि कुरामा घटी कमी हुन दिनुहुने छैन र तपाईँको मुखबाट कुनै समयमा पनि कुवाक्य निस्किने छैन। मेरो प्रिय मित्रहरू, 31लाई पढ्दैछु। सबै तितोपन, क्रोध, रिस, हो हल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदिऊ। आज छिमेकमा कोही मान्छे अमेरिका पुग्यो, म पनि अमेरिका पुग्नुपर्छ भन्ने भावना मानिसहरूलाई छ। आज कसैले भयङ्कर लाखौँ रुपियाँ पैसा जम्मा गर्यो, करोडौँ रुपियाँ पैसा जम्मा गर्यो, म पनि त्यसको बराबर हुन पाए हुन्थ्यो भन्ने छ। कोही आज प्लेन चढेर नजिकैको जिल्लामा जहाँ चाहिँ 8-10 घन्टा गाडीलाई लाग्छ त्यो ठाउँमा आज प्लेनबाट मानिसहरू पुग्न थालेका छन्। तपाईँ पनि त्यो प्लेनमा चढ्ने हैसियतमा पुग्न खोज्दै हुनुहुन्छ भने त्यो तपाईँको घमण्डता हो है, त्यो तपाईँको रिस हो। तपाईँ परमेश्वरको वचन अनुसार हुनुहुन्छ भने तपाईँ यो आकाशमा उड्ने धरतीमा बस्ने प्लेन होइन, तपाईँ सिंहासनको प्लेनमा, स्वर्गीय प्लेनमा तपाईँलाई परमेश्वरले आफ्नो दाहिने बाहुलीमा राख्नुहुनेछ। किन भन्दा उहाँ हामीलाई मुक्ति र उद्धार दिनलाई, हाम्रो निम्ति ठाउँ दिनलाई स्वर्गमा बस्नुभएको छ। मेरो प्रिय मित्रहरू, तपाईँले आज परमेश्वरको वचन अनुसार तपाईँ जिउनुभयो, परमेश्वरको वचन अनुसार तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो, परमेश्वरको वचनले सिकाए अनुसार तपाईँ सही बाटो हिँड्नुभयो भने तपाईँलाई कुनै पनि बेलामा कसैको डाहा गर्नु पर्दैन। त्यसैले तपाईँको छिमेकीमा कसैको रिस गर्नुभएको छ, तपाईँको आफन्तमा कसैको रिस गर्नुभएको छ भनेपछि पनि यिनी कुराहरूलाई तपाईँले टाढा राख्नुहोस्। जसरी पावलले हरेक कुराबाट उनी चाहिँ परमेश्वरमा, सबै कुरा परमेश्वरमा सुम्पन्थे, हैन? अब्राहमले सबै कुरा परमेश्वरमा सुम्पन्थे। हरेक व्यक्तित्वहरू, असल असल व्यक्तित्वहरूलाई हामीले बाइबलमा पाएका छौँ, असल असल व्यक्तित्वहरूलाई हामीले बाइबलभित्र भेटाएका छौँ, तर बाइबलले सिकाए अनुसार जिउने मानिसहरू कम पाएका छौँ। आज त्यसरी बाइबलभित्र हामी बस्दा बाइबलले हामीलाई सिकाएको अनुसार हामीले गर्न सकेका छैनौँ र परमेश्वरको हजुरीमा हामी नपुगिकन हामीले अझै पनि कसैको डाहा गरिराखेका छौँ, रिस गरिराखेका छौँ, क्रोध गरिराखेका छौँ, हाम्रो मुखबाट कुवाक्य निकालिराखेका छौँ भने तपाईँले प्लिज, म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँ सबैले यो छोड्नुपर्छ। यो छोड्नुभयो भने तपाईँको जीवनमा हरेक समय हरेक परिस्थितिमा परमेश्वरको कृपा रहिरहनेछ। हालेलुया। आउनुहोस्, म 32लाई पढ्नेछु, आजको विषयको अन्तिम पद। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कासित कोमल मनका भएर दयालु हौ। आज हामी ख्रीष्टले हाम्रो निम्ति 7 गुणा 70 पल्ट क्षमा गर्ने परमेश्वर हुनुहुन्छ येशू मसीह। आज संसारको मानिसले तपाईँलाई आज कसैसँग तपाईँको, मैले भनिसकेको छु अघि नै पनि, आज तपाईँलाई कसैले एक झापट हान्यो भने तपाईँले भोलि होला नभए पर्सि होला सक्नुभयो भने त उतिखेरै फिर्ता गर्नुहुन्छ। यदि सक्नु भएन भने तपाईँ चाहिँ वर्ष दिन लगाएर पनि त्यो मानिसलाई एकको दुई झापट हान्ने तपाईँले प्रयत्न गर्नुहुन्छ। तर त्यसरी ख्रीष्टको प्रेम रहँदैन। वचनले भन्दछ, एक थाप्पड एक झप्पड हान्छ भने अर्को झप्पड हान्न देऊ, अथवा तपाईँलाई एउटा गालामा हान्छ भने अर्को गालामा हान्न देऊ। अनि तपाईँ असल क्रिस्चियनको परिचय त्यसरी दिँदै हुनुहुन्छ। तपाईँलाई साँच्चीकै आज त्यस कारणले तपाईँलाई परमेश्वरले क्षमा गर्नुभयो। हिजो तपाईँ बोलेको झुट, हिजो तपाईँ गरेको डाहा, हिजो तपाईँले गरेको अर्काको ईर्ष्या, हिजो तपाईँले अरूको मन दुखाउनु भएको कुराले, आज तपाईँको मुखबाट हरेक समय निस्किराखेको कुवाक्यका कुराले, जसलाई उद्धार पाइकन पनि परमेश्वरलाई चिनिकन पनि तपाईँहरूले चाहिँ नि त्यो परमेश्वरको नजिकमा तपाईँ जान पाउनु भएन, परमेश्वरका वचनहरूलाई लत्याउनु भयो, परमेश्वरको अधीनतामा तपाईँ रहन सक्नु भएन, परमेश्वरको भयअनुसार तपाईँ जिउन सक्नु भएन भने तपाईँको जीवनमा यिनी कुराहरू त्याग्न आवश्यकता छ। किनभने हामीलाई परमेश्वरले क्षमा गर्नुभएको छ। किनभने आज हामीलाई परमेश्वरले आफ्नो रगतले धोइकन शुद्ध र अनि पवित्र तुल्याउनु भएको छ।
आज हामी आफ्नै बुवा आमाले जन्माएका छोराछोरी हौँ, तर पनि हामी तपाईँका सन्तान हौँ प्रभु भनेर हामीले हरेक समयमा परमेश्वरलाई के भनिराखेका छौँ त? परमेश्वरलाई नै हामीले पुकारिराखेका छौँ। तर संसारको बुवा आमाले हामीलाई धेरै माया गर्नुहुन्छ, तर त्योभन्दा धेरै पनि हामीलाई स्वर्गीय परमेश्वरले, पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु, जसले चाहिँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ। आज त्यो प्रेम, आज त्यो आशिष, आज त्यो अनुग्रह हामीमा सधैँभरि रहनुपर्दछ। एक अर्कासँग हामी कोमल हृदयको हुनुपर्दछ। अघि पनि मैले तपाईँलाई सुरुमा पनि भनिसकेँ, कसैलाई तपाईँले मन दुखाउनु भएको छैन, जानुहोस् नम्र मनले, दाइ मैले हजुरको चित्त दुखाएको छु, मलाई माफ गर्नुहोस्। यति बोल्दैमा तपाईँको केही जानेन, तपाईँको जिब्रो झर्दैन, दाँत झर्दैन है, तपाईँको ओठ मुखमा घाउ खटिरा आउँदैन। उहाँलाई राम्रो आँखाले हेरेर कोमल मनसँग गएर सफा आँखाले हेरिदिनु भयो भने उहाँको हृदय अटोमेटिक पलाउँछ। मेरो प्रिय मित्रहरू, आउनुहोस्, यो वचनबाट तपाईँहरू आशिष भइसक्नु भएको छ, मलाई विश्वास लाग्दछ। आउनुहोस्, हामी हरेक समयमा कोमल हृदयका र कुवाक्यबाट टाढा बसौँ भनिकन, हामीलाई कोमल हृदय दिनुहोस् भनिकन, हामीलाई कुवाक्यबाट छुटकारा दिनुहोस् भनिकन, अर्काको रिस डाहा क्रोधबाट हामीलाई टाढा राख्नुहोस् भनिकन प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय पिता, पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। यो असल साँझ तपाईँले फेरि पनि जुटाउनु भयो अनि असल वचनहरू तपाईँले देखाउनु भयो परमेश्वर। म तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्दछु। जो जहाँबाट हेर्दै हुनुहुन्छ प्रभु, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा तपाईँ, मेरो निगाहको परमेश्वर तपाईँ हो। पवित्र आत्मा तपाईँको जय जयकार होस्, तपाईँको त्यो स्वर्गीय इच्छा पृथ्वीमा पुरा होस् प्रभु। आज जति पनि मानिसहरू संसारमा कुवाक्य बोलेर, झुटो बोलेर अनि ती मुख अनि मनबाट निस्किने अधर्मका कुराहरू, तिनी अर्कालाई पत्न नहुने, अर्कालाई भन्न नहुने कुराहरू निस्किराखेका छन् भने प्रभु यसै समय यसै घडी येशूको नाउँमा म ती कुवाक्यलाई इन्कार गर्दछु। हो मेरो परमेश्वर, आज तपाईँप्रतिको धार्मिकतामा, तपाईँले दिनुहुने उदारतामा हामीलाई सहायता गर्नुहोस् र अगाडि बढाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता, हो मेरो परमेश्वर, कोमल हृदयको, नम्र हृदयको अनि असल स्वभावको तपाईँ परमेश्वरले बनाउनुहोस्, ताकि हाम्रो स्वभावले होइन प्रभु, तपाईँको स्वभावले हामीलाई परिवर्तन गर्नुहोस्। आज तपाईँको स्वभाव हामीमा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो प्रभु येशू मसीह, जो जति प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू सुतेको बेड अनि बिस्तरामा यो असल साँझलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु बेड बिस्तरामा तपाईँले आशिष दिनुहोस्। कोही साथीहरू हिँड्दै हुनुहुन्छ भने प्रभु उहाँको यात्रामा तपाईँले सहायता गर्नुहोस्। कतिपय साथीहरू खाना खाँदै हुनुहुन्छ होला, प्रभु तपाईँले सहायता गर्नुहोस्। असल सपना दर्शाइदिनुहोस्, मिठो निद्रा दिनुहोस् परमेश्वर, ताकि तपाईँले दिनुभएको सपनाले अनि तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्न सकौँ, तपाईँको गवाही बाँड्न सकौँ, तपाईँको राज्य विस्तार गर्न सकौँ भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ मेरो परमेश्वर, यो असल साँझलाई अनि यो मिठो वचनको निम्ति तपाईँले मलाई आँखा खोलिदिनु भयो अनि हरेकलाई तपाईँ परमेश्वरले आँखा खोलिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। यसो धन्यवाद छ तपाईँ परमेश्वरलाई। सबै आधार भक्ति अनि महिमा तपाईँमा चढाउँदै आशिष र अनुग्रह माग्दछु जीवित अनि दयालु येशूको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन। जयमसिह्।